ढिलो बोलायो भनेर पिर्नुहोस्, ग्यास पाउनुहुन्छ।
दर्शकवृन्द नमस्कार। यति बेला देशैभर ग्यासका खाली सिलिन्डरहरू लिएर उपभोक्ताहरू खाना खान पाइएन, खाना पकाउन पाइएन भनेर पनि गुनासो सुनिरहेको छ। यसै परिप्रेक्ष्यमा जिल्ला प्रशासन कार्यालय कास्कीले ग्यास अभाव, बजारमा केही ग्यास अभाव भएको भनेर जनगुनासो आएपछि अनुगमन गरेको छ पोखराका ग्यास विक्रेताहरूकोमा। यति बेला यो पोखरा सिमलचौर वडा नम्बर 8 सिमलचौरमा रहेको एउटा ग्यास डिपोमा जिल्ला प्रशासन कार्यालय कास्कीले अनुगमन गरेको छ। दर्शकवृन्द, यहाँको अनुगमनको दृश्य हामी यहाँहरूलाई देखाउँदैछौँ।
नत्र भन्दा रियल मेरो उपभोक्ताहरू मैसँगै लिनेलाई दिनुपर्ने हो नि त। मैले
आजको विज्ञप्ति हेर्नु भएको छ, के आएको छ?
आइडी पब्लिक अरू कुरो के पनि होइन।
शनिबार पनि बाँडेँ मैले।
पब्लिक पनि तपाईँ जो पहिला लाइन बस्छ त्यसलाई पहिला दिनु पर्यो।
होइन
त्यही नै हो,
अब बिरामी छ, बुढाबुढी छ भने त्यसलाई अब तपाईँ हेर्नु पर्यो, प्रायोरिटी दिनु पर्यो।
सर, ए
नभएदेखि पब्लिक जो लाइनमा बस्छ त्यसलाई दिने हो कुनै कुरो।
त्यसरी नै गराएछ सर, त्यसरी नै गराएछ।
अब यहाँ सुन्नु, हिजो फेवासिटीबाट एम्बुलेन्स आयो, नराखिकन दियौँ नि त, हस्पिटललाई त दिन पऱ्यो नि त, दिनु पऱ्यो।
इमर्जेन्सी हो भने हेरेर दिनु पर्यो, तर कसैलाई चाहिँ लगेर चाहिँ मजासित डम्प गर्ने, कसैले उपभोक्ताले एउटा ग्यास नपाउने
यो हाम्रो फर्स्ट प्रायोरिटी भनेको पब्लिक हो, पब्लिकलाई दिने हो पहिला, पब्लिकलाई
त्यस्तो त डम्प गरेकै छैन सर,
हुनु हुन्न।
बल्ल अरूलाई दिने।
त्यस्तो डम्पै गरेको छैन।
ल जानुहोस्, पैसा त्यहाँ भित्र गएर बुझाउनु सर। अनि विवेक थापा, विवेक थापालाई आऊ, विवेक थापा, बलराम पौडेल,
पैसा लिनु त हुनै।
वीरबहादुर चुडाली। ल अरूको फेरि बोलाउँछ है, तपाईँहरूले नाम ढिलो बोलायो भनेर पिर्नुहोस्, ग्यास पाउनुहुन्छ। पछाडि भयो नि त। राजा यहाँ होइन, यहाँ होइन, यहाँ होइन, यहाँ। हामीले
हिजो राति भएको हो, त्यो पनि पहिला एउटा मात्रै एउटा गाडी मात्रै बेच्ने भन्ने थियो।
कोठाभित्र राखेर तिरपाल ओढाएर ग्यास बाँडेका छैनौँ। हामीले खुल्ला आकाशमुनि ग्यास देखाएर राखेर बाँडिदिएका छौँ। ऊ लिन आउने मान्छे आफै बोकेर जान्छ, यही हेर्छ, हेर पाइन्छ ढुक्क हो भनेर अरूलाई भनिदिन्छ, त्यहाँ देखाएर राखिदिएका छौँ हामीले।
ल अब यो सबै आज आए जति सबै भ्याइदिनु। अब तपाईँहरूकहाँ चाहिँ नि अब त्यो गृहलक्ष्मी जम्मा 30 कति 30-35वटा बाँकी छ भनेको होइन, 28वटा बाँकी छ, त्यो बेच्नु।
28वटा।
अब नेपाल पनि सबै बेच्नु। अब के अरे आज बुलेट के अरे गृहलक्ष्मीमा बुलेट फेरि झऱ्यो आएछ।
झऱ्यो।
अब आज भर्छ त्यो बुलेट आएपछि त्यहाँ ग्यासलाई समस्या हुँदैन नि। ल भोलि बिहान आएन, ल भोलि बेलुकै आयो भने पर्सि त हुन्छ त ग्यास त जति नै।
ल मैले त अझ के भनेको छु, मसँग सकियो सिलिन्डर यसरी
तिनवटा बुलेट आउने बित्तिकै एउटा बुलेटमा कति थुप्रो हुन्छ क्या एउटा बुलेटमा। त्यो के अरे एउटा बुलेट भनेको त धेरै ग्यास भरिन्छ।
भनेपछि अब चाहिँ कास्कीमा ग्यास चाहिँ अलि सहज हुन्छ भन्ने हो।
होइन, अब बाहिर यस्तो छ, अहिले भएको कुरो के थियो तपाईँसँग भने यो सबै कुरो यहाँ भन्दा नि अहिलेसम्म कास्कीमा ग्यासको समस्या भएको कारण के भने बाहिरका कम्पनीहरूले कम पठाइदिएका थिए।
हो, भएको कुरो यही हो।
तर के भयो भने हाम्रो पहल हो कि अन्यत्र पुग्योहरू थाहा छैन, हामीले आइतबार सोमबार मेहनत पनि गऱ्यौँ। अहिले चाहिँ नि बाहिरका कम्पनीहरूले अहिले नेपाल ग्यास आयो, बाबा आयो, अरू के अरे अरू ग्यासहरू चाहिँ नि क्रमशः अरू बाहिरका कम्पनीहरूले अहिले आज पठाइदिएका छन्। आज अहिले भर्खरै हाम्रो ग्यास विक्रेता सङ्घको अध्यक्ष कहाँनिर ग्यास झरिरहेको छ। अब बाहिरका कम्पनीको पनि आउने, हाम्रा दुईवटा कम्पनीको नि आउँदाखेरि अब पोखरामा समस्या हुँदैन। मैले तपाईँसँग अहिले भनेपछि कि डाटा हेर्दाखेरि हाम्रा पोखरामा दैनिक चाहिँ नि 10,000 वरिपरि 8,000भन्दा माथि ग्यास झऱ्यो, सिलिन्डर झऱ्यो। त्यति हुँदाखेरि पनि अब पब्लिकहरूलाई अलिकति ए ग्यास पाइँदैन भन्ने अलिकति त्रास भएर नि होला। अब म सम्पूर्ण यो मिडिया मार्फत के भन्छु भने सम्पूर्ण जनसमुदायलाई ग्यासको अभाव हुँदैन, ग्यास प्रशस्त पाइन्छ। तपाईँहरू यो एकदमै यसरी हतार चाहिँ नगर्नु भन्न अनुरोध गर्छु।
कहिलेसम्म सहज होला दाइ?
अब हुन्छ एकदमै सहज, तर तत्कालै हुन्छ, तपाईँ 2-3 दिनमा सहज हुन्छ।
भनेपछि घरमा भण्डारण नगरिदिनु भन्ने हो तपाईँको।
ल हिँड्न पाएँ गजब हुन्छ भनेर यहाँ घुम्न आएको होइन क्या म, तपाईँहरू यहाँ गुनासो आएर आएको नि। तपाईँलाई मलाई एकदमै रहर लाएर तपाईँसँग मैले एकदमै भनाभरि गर्नु पऱ्यो, किन पऱ्यो? तपाईँसँग के मेरो पुरानो कुनै दुश्मनी छ?
होइन, मैले मेरो कुरा त राख्न पाउन भनेको, मसँग झरेको चाहिँ छैन है सर, झरिसकेको छैन। अब मलाई कोटामा के के कम्पनीले पठाउँछ त्यो कम्पनीको कोटा अनुसारले भएको ग्यासमा एकदम फेयरली बाँडिदिने हो कि।
अनि हिजो उहाँका सीताजी कहाँ हिजो कति खर्च गर्यो? हिँड्न पाएँ गजब हुन्छ भनेर यहाँ घुम्न आएको होइन क्या म, तपाईँहरू यहाँ गुनासो आएर आएको नि। तपाईँलाई मलाई एकदमै रहर लाएर तपाईँसँग मैले एकदमै भनाभरि गर्नु पऱ्यो, किन पऱ्यो? तपाईँसँग के मेरो पुरानो कुनै दुश्मनी छ?
होइन, मैले मेरो कुरा त राख्न पाउन भनेको, मसँग झरेको चाहिँ छैन है सर, झरिसकेको छैन। अब मलाई कोटामा के के कम्पनीले पठाउँछ त्यो कम्पनीको कोटा अनुसारले भएको ग्यासमा एकदम फेयरली बाँडिदिने हो कि।
अनि हिजो उहाँका सीताजी कहाँ हिजो कति खर्च गर्यो?
नत्र भन्दा रियल मेरो उपभोक्ताहरू मैसँबाटै लिनेलाई दिनुपर्ने हो नि त।
पाइन्छ क्या पाइन्छ।
मैले
आजको विज्ञप्ति हेर्नु भएको छ, के आएको छ?
प्रायोरिटी पब्लिक,
त्यही हो,
शनिबार पनि बाँडेँ मैले।
अरू कुरो केही पनि होइन।
पब्लिक पनि तपाईँ यहाँ जो पहिला लाइन बस्छ त्यसलाई पहिला दिनु पर्यो।
होइन
अब
त्यही नै हो,
लाइन सर, ए
बिरामी छ, बुढाबुढी छ भने त्यसलाई अब तपाईँले हेर्नु पऱ्यो, प्रायोरिटी दिनु पऱ्यो। नभएदेखि पब्लिक जो लाइनमा बस्छ त्यसलाई दिने हो कुनै पनि।
त्यसरी नै गराएछ सर, त्यसरी नै गराएछ।
अब यहाँ सुन्नु, हिजो फेवा सिटीबाट एम्बुलेन्स आयो, नराखिकन दियौँ नि त, हस्पिटललाई त दिन पऱ्यो नि त, दिनु पऱ्यो।
इमर्जेन्सी हो भने हेरेर दिनु पऱ्यो, तर कसैलाई चाहिँ लएर चाहिँ मजासित डम्प गर्ने, कसैले उपभोक्ताले एउटा ग्यास नपाउने भन्ने
यो हाम्रो फर्स्ट प्रायोरिटी भनेको पब्लिक हो, पब्लिकलाई दिने हो पहिला, पब्लिकलाई प्रायोरिटी
त्यस्तो त डम्प
कुरा हुँदैन।
भइसकेपछि बल्ल अरूलाई दिने।
गरेकै छैन सर, त्यस्तो डम्पै गरेको छैन। ग्यास उहाँहरूकोसँग भाडा छ भने त उहाँ गएर कम्पनी घेरेर भए पनि उहाँले लिन पाउनुपर्छ, उहाँले पाउनुपर्छ भनेर सबैलाई मेरो आग्रह पनि त्यही हो। सबै पब्लिकलाई चाहिँ सबैजनाले चाहिँ यहाँको स्थानीय जुन प्रडक्सनहरू छ त्यसलाई गर्नुभयो भने यति धेरै हाहाकार नै हुँदैन क्या।
बजारमा यत्रो हाहाकार छ।
हो, जस्तो आज आयो नि त, आज आयो, मैले ग्यास धेरै, अब जस्तो तपाईँले कसैले आफ्नो आफ्नो कोही 5वटा डिलर लिनुहुन्छ, 6वटा डिलर लिनुहुन्छ, उहाँहरूकोमा हाहाकार किन भयो भन्दा उहाँहरूले बाहिरको ग्यास धेरै बेच्नुहुन्छ क्या।
ए
यहाँको डिपोहरूले जस्तो यो प्रदेशमा बोटलिङ हुने भन्दा बाहिरको ग्यासहरू धेरै बेच्नुहुन्छ। त्यो भएपछि मैले यहीँकोलाई प्रायोरिटी दिएपछि मलाई मेरो टार्गेट अनुसारको त कम्पनीले मलाई ग्यास प्रोभाइड त गर्नै पर्यो नि त। मेरो जति पनि उपभोक्ताहरू हुनुहुन्छ, गृहलक्ष्मी युज गर्ने, नेपाल युज गर्ने, उहाँले त मलाई त पठाउनै पर्यो नि त। तर मैले अरू ग्यास जस्तो नेपाल पोखराभन्दा बाहिरको ग्यासहरूलाई मैले प्रायोरिटी नै दिँदिनँ। उहाँहरूको नेपाल हो, नेपाल पनि उहाँहरूसँग सम्बन्धितै भएको भएर मैले लिएर आएको। मैले त्यो ग्यास मैले जसरी गृहलक्ष्मी घर घरमा पुर्याउनै पर्छ कि, त्यो मेरो दायित्व हो। वडामा गएर वडासँग समन्वय गरेर होस् कि मैले कम्पनीलाईसँग ढोका ढकढकाएर होस् कि मैले जे गरेर हुन्छ, मैले गृहलक्ष्मी ग्यास मैले जो बेच्छु, नेपाल भनेको यो अल्टरनेट मैले उहाँहरूसँग मैले तपाईँको ग्यास बेच्छु भने यहाँ हाहाकार भइसक्यो। अब तपाईँले ग्यास उहाँहरूकोसँग भाडा छ भने त उहाँ गएर कम्पनी घेरेर भए पनि उहाँले लिन पाउनुपर्छ, उहाँले पाउनुपर्छ भनेर सबैलाई मेरो आग्रह पनि त्यही हो। सबै पब्लिकलाई चाहिँ सबैजनाले चाहिँ यहाँको स्थानीय जुन प्रडक्सनहरू छ त्यसलाई गर्नुभयो भने यति धेरै हाहाकार नै हुँदैन क्या।
बजारमा यत्रो हाहाकार छ।
हो, जस्तो आज आयो नि त, आज आयो, मैले ग्यास धेरै, अब जस्तो तपाईँले कसैले आफ्नो आफ्नो कोही 5वटा डिलर लिनुहुन्छ, 6वटा डिलर लिनुहुन्छ, उहाँहरूकोमा हाहाकार किन भयो भन्दा उहाँहरूले बाहिरको ग्यास धेरै बेच्नुहुन्छ क्या।
ए
यहाँको डिपोहरूले जस्तो यो प्रदेशमा बोटलिङ हुने भन्दा बाहिरको ग्यासहरू धेरै बेच्नुहुन्छ। त्यो भएपछि मैले यहीँकोलाई प्रायोरिटी दिएपछि मलाई मेरो टार्गेट अनुसारको त कम्पनीले मलाई ग्यास प्रोभाइड त गर्नै पर्यो नि त। मेरो जति पनि उपभोक्ताहरू हुनुहुन्छ, गृहलक्ष्मी युज गर्ने, नेपाल युज गर्ने, उहाँले त मलाई त पठाउनै पर्यो नि त। तर मैले अरू ग्यास जस्तो नेपाल पोखराभन्दा बाहिरको ग्यासहरूलाई मैले प्रायोरिटी नै दिँदिनँ। उहाँहरूको नेपाल हो, नेपाल पनि उहाँहरूसँग सम्बन्धितै भएको भएर मैले लिएर आएको हो। किन भन्दा मैले जसरी पनि मैले हाम्रो पब्लिकलाई चाहिँ प्रोभाइड गर्न सक्छु भनेर, नत्र भने मैले अरू अरू कम्पनी पनि हुनुहुन्छ नि त बाहिर।
होइन यो कसरी डिपोमै आउनुपर्ने कारण के भयो?
यस्तो होइन, डिपोमा यस्तो हो, हामीले पसलहरूमा दिने नदिने भन्ने कुरा होइन। उहाँले लिगली काम गर्नु भएको छ, एउटा विक्रेताको आधिकारिक प्रमाणपत्र दिनुभएको छ भने उहाँले पाउनुहुन्छ, कम्पनीले पनि प्रोभाइड गर्नुपर्छ, तर उहाँको कोटा अनुसार प्रोभाइड गर्छ कि। जस्तो मैले गृहलक्ष्मी ग्यासको चाहिँ 10,000 15,000 ग्यास बेच्छु महिनामा, पहिला
ग्यास त्यस्तो बनाएको रहेछ।
हो।
बेच्नु हो नि